आज हामी चाहिँ मार्केट चोक यहाँ आइपुगेका छौँ, मार्केट चोक चियाबारीमा। कारण चाहिँ के हो भन्दाखेरि 1955, 1955 साल 25 जुनको दिन यही ठाउँमा चिया श्रमिकहरूको एउटालाई लिएर एउटा बृहत आन्दोलन, जो चाहिँ गोर्खा लिग अनि सिपिएमको श्रमिक सङ्गठनहरू जोइन भएर एउटा आन्दोलन गरेको थियो। अनि त्यस आन्दोलनमा 25 जुन 1955 सालमा चाहिँ यही ठाउँमा यो भेगको 6जना श्रमिकहरूले चाहिँ आफ्नो ज्यान दिएको थियो, होइन, प्राण दिनुभएको थियो। अनि फलस्वरूप हामीले चिया बगानमा पाउनुपर्ने थुप्रै थुप्रै अधिकारहरू पाउन सकेको थियौँ। अनि यसै भेगमा हामी विगत केही दिन अगाडि भ्रमणमा आउँदाखेरि देख्यौँ, ती 6जना शहीदहरूको नाममा जुन शहीद स्मारक बनाइएको थियो, निर्माण गरिएको थियो, अनि त्यो शहीद स्मारकको अवस्था एकदमै गम्भीर स्थितिमा, शोचनीय अवस्थामा देख्दाखेरि हामीले त्यो रिपोर्ट चाहिँ हामीले गएर हाम्रो पार्टी केन्द्रीय अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई कुरा राख्यौँ। रिपोर्टिङ दिँदाखेरि उहाँले चाहिँ भन्नुभएको थियो, त्यो गएर चाहिँ श्रमिक सङ्गठनसँग कुरा गर्नु। अनि श्रमिक सङ्गठनसँग कुरा गर्नु भन्दाखेरि चाहिँ हामीले हाम्रो पार्टीको श्रमिक सङ्गठन, हाम्रो हिल तराई डुवर्स चिया कमान श्रमिक सङ्गठनको प्रेसिडेन्ट डिके गुरुङज्यूसँग बात गर्दाखेरि उहाँले भन्नुभयो, होइन, झट्टै यसलाई चाहिँ हामीले पुनर्निर्माणको काम गर्नुपर्छ भन्ने बात हुँदा चाहिँ आज हामी फेरि यहाँनिर चाहिँ आइपुग्यौँ कि यहाँनिर झट्टै काम सुरु गर्ने। अनि 25 तारिक चाहिँ एउटा श्रमिकहरूको त्यो जो शहीद परिवारहरू हुनुहुन्छ, शहीदको परिवारलाई सम्वर्धना, सम्मान दिने एउटा कार्यक्रम पनि गर्ने भयौँ। अनि आज चाहिँ हामीले यो कामलाई सुरुवात गर्नुको निम्ति अहिले गिटी, बलुवा, सिमेन्टदेखि लिएर सबै कुरो लिएर आएको छौँ। अनि अब लगत्तै यसलाई भोलिदेखि नै यो शहीद स्मारकलाई चाहिँ पुनर्निर्माण गर्ने काम गरिनेछ। अनि 25 जुनको दिन यसै ठाउँमा श्रमिक ती वीर वीराङ्गना जो शहीदहरू हुनुहुन्छ, उहाँहरूको परिवारलाई सम्मान जनाउने काम पनि यसै ठाउँमा गरिनेछ। त्यसर्थ यस भेगको सम्पूर्ण दाजुभाइ, श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई 25 तारिक यहाँनिर यो ठाउँमा आइदिने हामी विनम्र निवेदन टक्राउँदछौँ।